गाइस सबैले लाइक सब्सक्राइब हानिदिनु होला, थोडा सपोर्ट देखाउनु होला।
इक्जाम सक्यो यसको होइन, अब के आउने भयो भनेपछि के आउने रे? ए प्लस ई आउँछ। ए प्लस त आउँदै आउँदैन, मलाई थाहा हुन्न भने त्यो बारेमा।
नाइ हजुरलाई थाहा होला कि मलाई मेरो बारेमा नथाहा होला?
ए प्लसको ए कसरी निकाल?
म निकाले त भयो नि।
ल ल एक ट्रिप एक त्यो भनिदियो त, आइक्यू मतलब ट्रिक भन्दा ल के गरे, ल के कसरी आउने रे ए प्लस?
के
तैँले पढाएको थियो त्यति, अनि कसरी आउने, के गरी त?
साइनी र टोपर साथी थियो नै छ नै थियो त, त्यो आमठे सब रट्टा हानिहाल्यो।
So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रै छु। अनि अहिले भने म बारीतिर आएको थिएँ कि आज धेरै दिन भएको थियो केटा हो है, बारीतिर नआएको। अनि यता चाहिँ बारीतिर चाहिँ अब तपाईँहरूलाई देखाएँ होइन, यो प्याज चाहिँ होइन यार, ए हेर्न त यस्तो भयो क्या, पानी हाल्न पाइएन केटा हो, आफू एक्लै भयो नि त। यो ल हेर त, यो टुप्पा टुप्पा अब उतापट्टि पनि त्यसै उता उता सबै। यो धेरै दिन भयो क्या मैले पानी हाल्नै पाएन। अनि यता चाहिँ के रहेछ, यो त सुकेछ के आज यार, मोटर त भएछ कि कस्तो कस्तो भएछ होइन, छन् त अस्ति नै टिपेको टिप्न त। अब चाहिँ पानी हाल्नु पऱ्यो, सुकेछ कि किन सुक्न लागेको रहेछ कि सकिया यति नै फल्ने हो कि थाहा भएन केटा हो। धेरै दिन भयो क्या, धेरै दिन भयो यतातिर टाइमै नमिल्ने क्या, पानी सानी हाल्ने होइन, बिहान जाने साँझ आउने, अनि कहाँबाट टाइम हुनु केटा हो, यस्तै छ होइन। अब एकदम म अहिले चाहिँ रेडी भएर जान लागेको, अब जान आँटेको होइन, एकछिन हेरिदिउँ भनेर आएको। अब यता मैले बैगन पनि लगाएको थिएँ, अब बैगन कस्तो छ होइन केटा हो, बैगन त फलेछ त केटा हो, सानो सानो भए पनि। यता पनि छ, यता पनि छ, तल पनि छ, राम्रै राम्रै फलिरहेको रहेछ त केटा हो। यता पनि छ, सो उता पनि छ, बैगन चाहिँ मस्तै फलिरहेको, उसमा पनि फलिरहेको क्या, यो पनि फलिरहेको केटा। सो लसुन चाहिँ अब हुन लाग्यो के हो, सुक्न लाग्यो भने चाहिँ अब खै भइसक्यो। कस्तो कस्तो के के भइहाल्यो क्या यतातिर, टाइम दिन नपाएर चाहिँ बैगन सैगन त लागेछ, अनि अरू चाहिँ त्यसो खासै छैन। सो अब अहिले त्यस्तो टाइम छैन, मलाई ढिला हुन लाग्छ होइन, पानी सानी हाल्न पनि पछि आएर यसो भयो भने हाल्नु पर्ला। सो अब अहिले भने बजारतिर लाग्नु पऱ्यो केटा है, उसै ढिला भइसक्यो। अनि बजारतिर गएर फेरि पछि खाना खानु पछि आउनु पर्ने हो क्या आज। सो त्यही भएर चाहिँ अहिले चाहिँ निस्क्यौँ। अब चाहिँ हामी चाहिँ उतातिरै भेटौँला, ढिला नै भइसक्यो भनौँ न, जाउँ है ल। ल त साथीहरू, अहिले भने चाहिँ चौरामा पुग्यो होइन। म चाहिँ टक्क पारेर अतरिया चोकमा पुगेँ। अनि अब भने यहाँ चोकमा चाहिँ टन्न अटोहरू लगाएर केटाहरू बसेका छन्। एकचोटि म पहिला देखाइहालौँ यतातिर अनि यतातिर एउटा नगर बस आएको छ। अब यहाँनिर आउने भनेको बढी जसो नगर बस हो होइन, अनि केटाहरू यहाँनिर बस्ने भनेको पनि नगर बसकै लागि हो। अनि नगर बसबाट मान्छे झरेर गाउँतिर जाने हुन्छ नि त। सो त्यही भएर चाहिँ केटाहरू यहाँ चाहिँ बसिरहेको हुन्छ। अब हेरौँ एकछिन यतातिर हेरौँ। अब बिहान म बोनी चाहिँ भयो आज, बोनी गरिसकेँ, बोनी गरेर चाहिँ बसिरहेको। अब अहिले नगर बसबाट यसो हेरौँ भनेको केटाहरू सब त्यहीको लागि पर्खाइमा हुन्। अब नयाँ साल लागेको हुनाले पनि नगर बसमा चाहिँ भन्सारदेखि मान्छे आउने हुनाले पनि यहाँ चाहिँ बढी जसो मान्छे बस्छन्। सो एकछिन म पनि बसेर हेर्छु गाइज, अनि दिनभरिमा के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। ओहो, भोक लाग्न थालिसक्यो मलाई त अहिले नै। अब बिहानैसँग आयो भने यस्तै हुन्छ, भोक लागिहाल्छ। अब अहिले नास्ता खाउँ भने घर गएर खाना खान सकिन्न, फेरि उता खाना बिग्रिन्छ भनौँ न होइन, फाल्न पर्ने हुन्छ। अब के गर्ने होला कुन्ने, त्यही हुन्छ क्या, त्यही भएर म खाना खाएर आउँछु बढी जसो। सो आज हल्का बिहानै आइदिएको त अब भोक लाग्न सुरु भएको। गाह्रो छ नि साथी हो, गाह्रो छ। अनि ओ बब्बाल सिन आएछ यार अगाडिको त, खै मलाई त राम्रै देखिरहेको त। सही हो सही हो, यो अहिले चाहिँ यो हरियाली हरियाली भएर चाहिँ खत्रै देखिन्छ क्या जहाँ भयो भने। सही हो सही हो। अनि अब गहुँ काट्न पनि सुरु भइसक्यो होला होइन। अब दुई चार दिनमा फेरि मान्छे पनि फक हुन्छ भने केटा हो, सब आफ्नो घरतिर चाहिँ गहुँ काट्नतिर लाग्छन्, अनि बजारतिर को आउँछ र है। दुई चार दिन त ठिकै छ, लोकल सोकल यताउति स्याटसुट बोकिरहेछौँ।
2-4 दिनपछि चाहिँ लगभग 15-20 दिनको लागि फक हुन्छ मान्छे। फेरि उति बेलै चाहिँ नयाँ साल पनि आइगयो आउनु त। अब के नयाँ साल भन्ने के केटा, अहिले चाहिँ के छ भने पहिला पहिला मान्छे नयाँ सालतिर बढी जसो मान्छे भनौँ न अब इन्डियातिर जाने एउटा चलन जस्तै थियो भनौँ न। ए घरको एक दुईजना इन्डिया नगएको काहीँ नहुने के, अनि इन्डियाबाट सर्ट सर्ट गरेर है लाहुरे दाई भन्थे होइन, टक्क पारेर कपाल फट्काएर बुलबुली पार्दै आउँथे होइन पहिला पहिला चाहिँ। अब त्यो जमाना गयो केटा हो। अब कस्तो छ भने चाहिँ अब विदेश है सकिन्छ भने जापान, कोरिया होइन, अस्ट्रेलिया धेरै जसो छन् होइन। सकिन्न भने खाडी जिन्दाबाद, सब हाम्रो दाजुभाइहरू खाडीतिर। अब चाडपर्व आएर नि के गर्नु होइन, अब चाडपर्व आयो भन्दैमा खाडीबाट घर आउन मिल्दैन हजुर है। किन भने 2 वर्ष त अब गएपछि गयो क्या, जस्तो दुःख होस् जे होस् होइन। अब या त 2 वर्षभन्दा पहिला आउनलाई चाहिँ आफूले चाहिँ आफ्नो खर्च जुटाउनु पऱ्यो होइन। त्यत्रो जुटाउनलाई आफूसँग खर्च हुने भएपछि हामीहरू किन खाडी जान्थे है। अब खाडी जानुको कारणै त्यही पैसा हो, त्यत्रो आउन भ्याइएन। अब त्यही हो, 2 वर्षसम्म खाडीमै बस्नु पऱ्यो। त्यसैले चाहिँ अब पहिला पहिला पो इन्डिया जान्थ्यो र भडाभड होइन, दसैँ आयो मान्छे घर आएका छन् है, दिवाली आयो मान्छे घर आएका छन्, नयाँ साल आयो मान्छे घर आएका छन्। अब त्यस्तो छैन, अब घर आउनै पाउँदैनन्। अनि के भन्छ यो अगाडि मान्छे जाने हो कि जस्तो लागेको थियो, होइन रहेछ। अब के हुन्छ भने चाहिँ त्यही हो, सब विदेश हो। यतातिर भनेको दुई चार भन्नुको मतलब केही पर्सेन्ट 10-15% सयमा है यता नजिकमा हुने भनेको। अब के गर्ने केटा हो, त्यस्तै छ। त्यही भएर मान्छे पनि नयाँ साल आयो भने केही आयो भने हुँदैन। अब के गर्न, सबैलाई गाह्रो नै छ। अब हुन त विदेशी नै पीडा त के भन्छ त्यस्तै, अब विदेशी नै चाहना कसैलाई हुँदैन। त्यो पीडा भनेको अब त्यो अब विदेशमा हुने हाम्रो दाजुभाइहरूलाई, खाडीमा हुने हाम्रो दाजुभाइहरूलाई थाहा छ। अनि अब पीडा भनेको फेरि खाडीमा मात्र पीडा छ भने होइन कि, अब ठुलो ठुलो कन्ट्रीमा जानेलाई पनि दुःख छ हजुर होइन। सबै पैसा भएर मात्रै ठुलो कन्ट्रीमा गएको हुँदैन होइन, त्यो पनि हो। फेरि स्टुडेन्ट भिसामा लोन निकालेर होइन, कतिको 3 दरमा होइन, गाउँबाट 3 दरले ब्याज निकालेर होइन, महँगो ब्याजमा विदेशतिर गइरहेको हुन्छन्। अब त्यो पनि हो। अब त्यही भएर म पनि हजुर अब जानु त अब खाडी नै जाने भन्ने सोच थियो पहिला होइन। अब खाडी जानु पनि 3-4 लाख रुपियाँ लगाउनु पर्ने। अब त्यो 3-4 लाख रुपियाँ खाडी जानु भन्दा घर परिवारसँगै घरमै के हुन्छ कि भनेर यो एउटा अटो हालेर बस्यो हजुर है। अब यो अटोले पनि मलाई खाडीतिरै लाउला जस्तो छ। अब यसो हेऱ्यो भने यो अटोले मलाई खाडीतिरै धकेल्ने धकेल्ने प्रयासमा छ हजुर। अब कुन दिन लजा हुँदैन तेरो हातले भनेर मलाई पनि यसले खाडी पठाउँछ। ठिकै छ हजुर, के कस्तो हुन्छ अब खाडी जानु नै पर्ने हो भने जाउँला, लास्टमा त्यही छ, सकेसम्म आफ्नै देशमा के गरौँ। सो गाइज एकछिन म यहाँ बसिहाल्छु है, हेरौँ यतातिर के हुन्छ। ल त केटा हो, अब भने चाहिँ घरतिर जाने टाइम भयो भनौँ न, भोक लागिसक्यो, खाना खाएर आउनु पऱ्यो। सो त्यही भएर चाहिँ म चाहिँ अब घरतिर जान लागेको। अनि घर गएर 2-3 घन्टा त गइहाल्छ भनौँ न। घरमा गयो भने खाना खानु पऱ्यो, हल्का रेस्ट गरौँ भने हल्का बढी भइहाल्छ कहिलेकाहीँ होइन। बजारतिरको अवस्था पनि त्यति साह्रो छैन, यसो रेस्ट 2-3 घन्टा गरेर आयो भने फरक परेन। अब मान्छे टनाटन भयो पो ल ठिक छ आज भइरहेको कमाउँ भन्न पनि हुन्छ, त्यति खासै छैन, छ्यास्स छुस्सो हो। त्यही भएर चाहिँ रेस्ट गरेर आइन्छ। अनि त्यही पछि चाहिँ आउनु पर्ला बिस्तारै। अब चाहिँ घरतिर लागौँ, यता पनि ढिला भइहाल्यो भनौँ न होइन। त्यस्तै चाहिँ केटा हो, के गर्नु, खाना त खानु पऱ्यो। अनि अहिले चाहिँ हेरौँ न अब यसो अटोहरू यसरी लाइनमा लगाएर बसेछन्। बजारतिर पनि उतातिर पनि हेर्ने हो भने सुक्खा सुक्खा नै छ, खासै त्यसो केही छैन। सो त्यही भएर चाहिँ म चाहिँ एकछिन घर पुगेर आएँ। अनि टक्क खाना खाएर त्यहीपछि चाहिँ हामी चाहिँ चटचट जे जे गर्नुपर्छ गरौँ। ल गाइज है घर चाहिँ पुग्यो। अनि मसँग चाहिँ एक काले भाइ छ, आइसक्यो होइन। काले भाइ यहाँ आज तर म एउटा उ गरौँ, तर ममा को बढी कालो रहेछ ल ए भोसडी ल त ल यता
के गरौँ? हजुर।
अभी मजा आएगा ना भिड़ो।
पहिला ल अहिले क्यामेरामा एकछिनमा हेरौँला है। ल ल गाइज हामी दुइटामा होइन को बढी कालो छ है, ठिक छ?
ल म कालो छु भने येल्लो दिल कमेन्ट हान्नु होला।
ल ल भन।
भान्जु दादा कालो छन् भने रेड दिल,
ल ल ल ल त कालो भएपछि के कमेन्ट हान्ने? येल्लो येल्लो दिल होइन?
येल्लो दिल,
अनि म कालो छु भने ल अब अहिले यहाँ भयो नि त, एकछिन घाममा जाउँ नि त, अब घाममा पनि देखिन्छ, घाममा को बढी कालो देख।
रेड दिल।
ल एकछिन है, यहाँ अटो, हाम्रो अटोको पछाडि जाउँ नि त। ल ल यहाँ अटो पछाडि ल बसेर है, ल ल बसेर ल ल ल ल क्यामेरामा हेर है, ल लगाइजाऊ भन्नु है, हामी दुइटामा को कालो छ। हुन त अब काले भाइ त मेरो काले भाइ नै हो, तर चाहिँ अब हामीले ल ठिक छ ल भनिदियो त यहाँ के भन्ने गाइजहरूलाई, अब त्यहाँ छुट्याउँछ नि त सबै,
गाइस सबैले लाइक सब्सक्राइब हानिदिनु होला, थोडा सपोर्ट देखाउनु होला।
लाइट सपोर्ट त हानिहाल्छ नि, ठिक छ ल सबैले गरिदिनु होला होइन। अनि यो बारेमा के भन्ने भन् न, अब कालो को लाग्छ तँलाई खासमा, को होला जस्तो लाग्छ, को भन्ला ल कमेन्टमा? ल म यहाँ आएर क्यामेरामा हेरेर भन्, ल भन् को होला कालो, को छ कालो?
के भन्नु हजुर?
गजब बेइज्जती है।
कालो अहिले थाहा हुन्छ त्यहाँ, ठिक छ ल जाउँ। ल अब यो चाहिँ कमेन्टमा भन्नु होला होइन, हामी दुइटामा यहाँ पनि घाममा पनि यो ब्यागबाट पनि थाहा हुन्छ। सो ल यहाँ बसौँ अब यहाँ काले भाइ, फेरि यहाँ अँध्यारोमा त अब
के भयो?
हामी दुइटैको मुख त्यहाँ देखिन लाग्यो नै क्यामेरामा, खै छङ्कै लाग्यो।
देखिनु न
अनि इक्जाम सक्यो, इक्जाम सक्यो यसको होइन।
सकियो
अब के आउने भयो भनेपछि के आउने अरे? ए प्लस ई आउँछ, ए प्लस त आउँदै आउँदैन, मलाई थाहा हुन्न भने त्यो बारेमा।
नाइ हजुरलाई थाहा होला कि मलाई मेरो बारेमा नथाहा होला?
ए प्लसको ए कसरी निकाल ल ल एक ट्रिप एक त्यो भनिदियो त, आइक्यू मतलब ट्रिक भन् त ल, के गरे ल, के कसरी आउने अरे ए प्लस?
म निकाले त भयो नि। के
तैँले पढाएको थियो त्यति, अनि कसरी आउने, के गरी त?
साइनी र टोपर साथी थियो नै छ नै थियो त, त्यो कुवामठे सब रट्टा हानिहाल्यो त। अनि आइहाल्यो
रट्टा रट्टा हाने, रट्टा कसरी हाने त? इक्जामको बेला रट्टा हाने तैँले?
अनि खतरनाक हो नि हाम्रो फेरि।
ल गाइस खै साइडनिर टपर साथी थियो अरे, अनि ए प्लस आउने भन्छ, यस्तो छ यो हरकत। आफूले पढाएको थिएँ भने नाइ भन्छ, अनि कसरी आउने ए प्लस भने साइडमा टपर साथी थियो भन्छ।
अनि पेपर पनि इजी थियो।
हो थाहा हुन्छ कति कति थाहा हुने, कति कति अब थाहा हुन्छ, रिजल्ट कति कति आउने त्यो भन्न।
भने होइन,
ठिक छ गाइज, म देखाउने छु, रिजल्ट देखाउने छु, ए प्लस भनेछ है काली भाइ, त्यहाँ थाहा भइहाल्छ रिजल्ट।
आइहाल्छ के।
ल एकछिन हामी चाहिँ खाना खाउँ होइन कालु भाइ। सो गाइज अब भने चाहिँ बजारतिर लाग्यो, रेस्ट चाहिँ हल्का बढी नै हुन्छ आजभोलि चाहिँ। अनि यता भनेको मैले चाहिँ यो चाहिँ बन्द गरेँ भनौँ न, अब ढोका लगाएँ। अनि यहाँ चाहिँ हल्का फुल्का चाहिँ बारीमा के भन्छ यो बैगन थियो, अनि यसलाई चाहिँ उतापट्टि उहाँ घरमा छोडेर अनि म चाहिँ त्यही बाटो निस्कने हो। अब अटो पनि चट्ट रेडी भनौँ न, अब हामी चाहिँ सिधै बजार गएर भेटौँला गाइज है। सो गाइज है फाइनली बजारतिर पुग्यो म भन्ने अहिले बसपार्कमा आएँ। तर आज चाहिँ के रहेछ भने म घरमा चार्ज लगाउनु बिर्सेँ क्या, मोबाइलमा चार्ज चाहिँदो रहेछ। सो अब चाहिँ भिडियो बनाउनु पाएला जस्तो लागेन क्या, हल्का फुल्का चाहिँ पाएला, सायदै पुरै चाहिँ हुनु पनि सक्छ नहुनु पनि सक्छ होइन, गाह्रो भयो गाइज है। अनि अहिले भनेको यो बसपार्कमा आएको म अहिले हल्का उतापट्टिबाट यता गाडी आएर चाहिँ आएको हो होइन। यहाँ अटो मेरो यहाँ छ, तर गाडी गइसकेपछि यसो मोबाइल हेरेको त चार्ज नरहेछ, 9% चार्ज छ। अब यो 9%ले चाहिँ कतिको टिकाउँछ हेरौँ है, सकिन्छ भने अब यसले पुगाउँछ, सकिन्न भने चाहिँ गाह्रो भयो है। जतिको चाहिँ हुन्छ आजको भ्लग त्यति चाहिँ गर्ने नै छु गाइज है त। सो केटा हो भिडभाड त हल्का फुल्का आज त अरू दिनभन्दा त देखिन्छ यार है, दिउँसोपछि लगभग भिडभाड जस्तो देखिरहेको छ। अब हेरौँ के कस्तो हुन्छ माहौल। मेरो चाहिँ ठुलो मिस्टेक भयो के, घरमा हुन त लाइट थिएन मिस्टेक भन्दा पनि, तर पछि आयो के हो मैले ध्यान दिएन के। सो मोबाइल चाहिँ कति बेला अफ हुन्छ त्यो चाहिँ थाहा छैन केटा हो, त्यसको लागि सरी है, माफ पाऊँ। अब जति हुन्छ त्यति चाहिँ म भ्लग गर्ने नै छु। र अहिले भने एकछिन म यसो पूर्व रोड साइडतिर हानिरहेको छु, हेरौँ के कस्तो हुन्छ। कस्तो बिर्सेछु क्या घरमा म, त्यही पनि ठिक छ यार। अब जतिसम्म हुन्छ हेरौँला। मान्छे अरू दिनभन्दा त बजारतिर यसो चलबल देखिरहेको थियो, उतातिर त पूर्व रोडतिर त छैन त त्यस्तो चलबल। हेरौँ उतातिर मात्र हो कि चौरातिर कि पूर्व रोडमा त केही देखेन मैले। यसो हेरौँ के कस्तो हुन्छ।
आम्मा, उता अगाडि चाहिँ सरसफाइ कार्यक्रम चलिरहेको रहेछ हाम्रो ट्राफिक प्रहरी कार्यालयतिर। धुवा धुवा बनाएको त केटा हो। ल धुवा धुवा बनाएको छ। अस्ति पनि यहाँ भिडियो किन बनाएको भन्थ्यो दाइले, यार आज पनि नबनाऊ है ल। अहिले एकछिन चाहिँ रोकेँ मैले, उता दाइले फेरि अहिले भन्छ। यहाँ हेर्नु त धुवा धुवा। सो गाइज फाइनली घर पुगेँ होइन। अनि आज चाहिँ घर पुग्ने बेला चाहिँ 8:30 भइसक्यो होइन। अनि अर्को कुरा चाहिँ आज के भयो भने भिडियो बनाउनै पाएन क्या। अब मोबाइल 6% चार्ज थियो भनेको थिएँ नि त मैले, अनि काम गर्दा गर्दै खल्तीमा त मोबाइल त अफ नै भइसकेको रहेछ। सो त्यही भएर त्यही पछिको चाहिँ भिडियो बनाउन पाएन। सरी गाइज, त्यो चाहिँ मेरो गल्ती हो भनौँ न। पछितिर चाहिँ मैले यहाँ चार्ज लगाउनु पर्ने, तर उति बेला लाइट पनि गएको थियो कि, पछि लाइट आएको थाहा भएन, म सुतिहालेँ नि त घरमा आएको बेला। सो त्यही भएर चाहिँ आज चाहिँ त्यही पछिको भिडियो बनाउन पाइएन। सो जसो त्यसो आजको दिन पनि गयो गाइज, त्यस्तै होइन। अनि यस्तो तनाव भयो क्या आज भिडियो बनाउन नपाएर, त्यही पनि माया गरिदिनु होला सबैले होइन। अनि जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर मेरो भिडियो चाहिँ मैले हाल्ने बेला चाहिँ तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन आऊ होइन, त्यहीको लागि चाहिँ त्यहाँ बेल आइकन चाहिँ दबाइदिनु होला। अनि अरू चाहिँ गाइज अब के भन्नु है, उसै ढिला भइसक्यो। अब चाहिँ खाना खान जानुपर्छ, अनि अटो चार्ज लाउनुपर्छ, सबै कुरा गर्ने बेला चाहिँ ती नै भइहाल्छ। अनि फेरि पछि भिडियो एडिटिङ पनि गर्नुपर्छ। सो त्यही भएर चाहिँ आज चाहिँ छुट्यौँ है। अब चाहिँ हामी चाहिँ भोलिको भ्लगमा मिलौँला। अनि सो त्यही थियो गाइज, आजलाई चाहिँ गुड नाइट, सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, बाई बाई।